अब चाहिँ नानीहरूकोदेखि लिएर हाम्रो परिवारमा सबैको खुवाइदिने अरे अखबारे।
खै खै छैन त चाहिँ बिचजना आइज न, बिचजना आइज। यसरी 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 यसरी।
यसलाई पनि छोप्नु पर्यो नि, फेरि
पर्दैन।
पर्दैन।
लु ल, खै त नाच्नु भएको? Thank you.
लु भयो भयो भयो
यहाँ बुवालाई हेर, बुवा।
लु भयो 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 मम्मी, तपाईँ धेरै बोल्नु गइहाल्नु। ल ल ल, लिएर आउँछु मैले, आन्टीलाई खतरा ल्याइदिएको छु।
ए हो, ल ल।
नदेखाउ न, नदेखाउ, यतै देखाउ। हाम्रो परिवारमा अब कमी भनेको चाहिँ हाम्रो कान्छो ज्वाइँको मात्रै रह्यो।
ए बुहारी, कान्छो ज्वाइँको होइन, यहाँ हाम्रो भाइको छैन होइन, ऊ त ज्वाइँलाई मात्र सम्झिनु भन्दै रहेछ नि, खालि यताउति घुमायो अनि आफ्नैतिर मात्र।
ए ए भाउजूको। यहाँ मम्मी पनि सोच्दै हुनुहुन्छ अब नि, होइन?
कान्छो ज्वाइँको खाँचो पर्यो अरे क्या। अब यहाँनिर यति मात्रै,
बिहे गरौँ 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 भइसक्यो कि रहेछ क्या।
अब गर्ने,
बिहे गरौँ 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 भइसक्यो कि रहेछ।
अब गर्ने।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
नहीं नहीं यार, नहीं।
हाम्रो त घरकी छोरीलाई कान्छो ज्वाइँको खाँचो छ भन्नु।
त्यो कमेन्टमा नि आओस् भनेर होला नि त।
हेर्नु त, मेरी आमाले मात्रै मलाई सपोर्ट गर्नुभयो। भेनालाई चाहिँ के हो कान्छो ज्वाइँ भन्दा? भेना के भयो?
ल है ल है ल है,
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। हिजो त मेरो माइतको भ्लग हेरिहाल्नु भयो सबैजनाले। हिजो चाहिँ मेरो माइतमा हामीले न्यू इयर चैते दसैँ एकैचोटि मनाएको थियौँ भने, अनि सो हिजोको भ्लगमा हजुरहरूले हेर्नुभयो होला। आज चाहिँ मेरो सानीमाको बर्थडे छ। अनि सानीमालाई चाहिँ हामीले बर्थडेमा सरप्राइज दिने भनेर सानीमालाई हामीले भनेनौँ, त्यही भएर सरप्राइज दिने भनेर चाहिँ अब अहिले चाहिँ हामी फेरि जाँदैछौँ माइत, म, मेरो बुढो र आयुष होइन। अनि म चाहिँ अहिले भर्खर बजार पुगेर आएँ। अनि बजार गएर चाहिँ मैले के लिएर आएँ भन्नुहुन्छ भने यहाँनिर चाहिँ मैले पूर्वाञ्चल बेकरी एन्ड क्याफेबाट चाहिँ जुन चाहिँ हाम्रो गोर्खाली टोलमा छ नि, त्यहाँबाट चाहिँ मैले केक पनि लिएर आएँ। यो चाहिँ मेरो सानीमाको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ चक्लेट अनि क्यान्डल स्प्रे सब थोक मैले यहाँ लिएर आएको छु। अब हामी जाँदैछौँ माइत होइन। आयुष तिमी कहाँ जानु लागेको? मामल जानु लागेको। अब मेरो सानीमाको बर्थडे स्पेसल गर्नु पर्यो भनेर। अनि thank you so much पूर्वाञ्चलको दिदी, उहाँले चाहिँ हामीलाई त्यहाँ गर्मीमा गयौँ भनेर अब हुन्छ नि ऊ लस्सीहरू खुवाइवरी चिसो खुवाइवरी आनन्दले पठाउनु भयो क्या। अब खाइवरी जानु न, आउनु भएको छ धेरै दिनपछि पनि आउनुभयो भनेर। अनि सो उहाँले यति धेरै माया गर्नुहुन्छ। अनि म चाहिँ प्रायः जसो यो केकहरू चाहिँ पूर्वाञ्चलबाटै ल्याउँछु कि, किनभने पूर्वाञ्चलभन्दा अन्तको स्वाद अन्तको टेस्ट भनिकन चाहिँ मलाई खासै मिठो लाग्दैन क्या। तर पूर्वाञ्चलको चाहिँ यस्तो मिठो हुन्छ टेस्टै होइन। चक्लेटहरू केकहरू भयो हरेक कुराहरू त्यहीँनिर आफै बनाउने गर्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ एकदम मिठो हुन्छ। अनि केकहरूको डिजाइनहरू पनि अब तपाईँहरूले जस्तो जस्तो डिजाइन दिनुभयो त्यस्तै त्यस्तै पनि एकदम राम्रो बन्छ। अब आयुषको बर्थडेमा जुन हामीले केक हामीले अब हामीलाई रेखा दिदीले पठाइदिनु भएको थियो त्यो केकको डिजाइन, अनि त्यो हामीले बनायौँ आयुषको बर्थडेमा। तर त्यही केकको डिजाइन त्यही केकको फोटो हेरेर धेरैजनाले त्यो केक अर्डर पनि गर्नुभयो भन्दै हुन्थ्यो क्या दिदीले, आयुषको बर्थडेमा जुन केक बनाएको थियौँ त्यही। सो अब ढिला नगरिकन माइत जाने साथीहरू, अनि हामी यो केक चाहिँ काट्ने हो नि, अनि त्यस पछाडि फर्किने। म केक बोक्छु, तिमीहरू बोक न।
के मामुले बोक्छ त, तिमी चक्लेटहरू बोक।
अँ भयो हुन्छ, हो त्यो बोक, त्यही एउटा बोक, यसरी बोक्छु म, छोडिदेऊ।
बोक्छु बोक्छु, दिन्न दिन्न।
ल साथीहरू हामी गएको, अब ऊ बोक्छु भन्छ।
अनि हले एकैचोटि छोड्नु भयो नि त।
अब आन्टीलाई चाहिँ यो चाहिँ सरप्राइज हो, आन्टीलाई थाहा छैन होइन, मेरो सानीमालाई चाहिँ थाहा छैन म यो केक लिएर जाँदैछु भनेर। अनि त्यही भएर बहिनीलाई चाहिँ थाहा छ, कान्छीलाई चाहिँ थाहा छ, त्यो केटा हो, कान्छीलाई थाहा छ।
यो चाहिँ कोला।
तर कान्छीले चाहिँ मैले सानीमालाई भनेको छैन भन्दै थिएँ। अनि त्यही भएर चाहिँ अब हामी हिँडेको साथीहरू। के हो अनि चप्पल त्यही लाएर हिँडेको?
के हुन्छ त गर्मीमा?
ए चलेका लु चढ चढ, ल उहीँ गएर भेटौँ ल। सो गाइज होइन, अब म चाहिँ आइसकेँ। आन्टीहरू बाहिरै हुनुहुन्छ क्या, सानी बाहिरै रहेछ, सानी बाहिरै रहेछ। कता हुनुहुन्छ नि मम्मीहरू? आउँछु र।
खै मम्मी,
के गर्दैछ कान्छी बहिनी, के गर्दैछ, के गर्दैछ?
खै मम्मी, मम्मी खै?
के भयो मेरो के हो पारा, के को राधे राधे?
राधे राधे राधे
हिजो भेटेको अझै राधे राधे। खै आन्टी सुत्नुभयो क्या?
राधे त ए मस्ती नि मस्ती।
अरे ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
अस्ति दिदी माथि जानुभएको।
कहाँ के को यहाँ गर्यो भन्दै चाहिँ मम्मीलाई।
म त
Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
लु ठ्याक्क सम्झेको थिएँ कराउन नानी तैँले।
ए ए ए कहिले खिच्दिन्छ
के हो अरे?
अनि तँ आएर मस्त माथिबाट ओर्लिदिनस्, अनि तँ आन्टीलाई केक सेक ल्याएर बर्थडे गरिदिन्छु भन्थिस्, के को तेरो चाहिँ चलन खोइ त?
अँ
अनि केक
त्यो दिदी र मेरो
अँ
लिन गएकी खोइ त, केक लिन गएकी जा
अलरेडी सल्लाह भइसकेको थियो नि त।
अँ
मधुमल्ला छिटो भनेर यहाँ फर्काउन खोज्दै थिएँ, म्याजिकमा गयो भने एकैछिनमा आइहाल्छ।
ए ऊ सानलै
होइन, दिदी र मेरो सल्लाह भइसकेको थियो क्या, त्यही भएर।
happy birthday, happy birthday, happy. ए यिनको त होइन, त्यो त आन्टीको हो त। Happy birthday.
खोइ
कहिले खिच्दिनु हेर न।
हाम्रो जहिले छोड्छ।
ए अनि यो नटेरे के केक लिन जानलाई वास्तै छैन।
होइन मैले चाहिँ त्यो सम्झेको कि मेरो
होइन।
अँ
मनमा अहिले यहाँ भाँडा माझ्दै थिएँ एक जोडा, अनि त्यतिखेर यहाँ अहिले सम्झिँदै थिएँ क्या बर्थडे आन्टीको
अँ
हे मम्मी फेरि धेरै बोल्नुहुन्छ क्या, दिदी र मेरो अलरेडी सल्लाह भइसकेको थियो, त्यही भएर।
बर्थडे गर्ने भन्थे, अनि अब यसलाई त्यसो भन्नु पर्यो भनेर मैले
तर यसले मैले नआउन्जेल भन्दिनँ भनेको थिएँ नि त, तर राति नै आइस भने नि म भन्दिनँ भन्दै थिएँ।
मैले सरप्राइज राखेको कहाँ भन्नु त।
यो प्लानिङ चाहिँ ऊ बहिनीको है, हामीले सालीको।
कान्छीको होइन कान्छी भनेपछि अघि काममा पुग्यो अरे।
हिजो रातभरि छटपटाएको छटपटाइ थिइन्, आन्टीको बर्थडे मनाउने है दिदी भन्दै, ऊ रातभरि सुतेकै छैन।
खै बुवा, बुवा खै कहाँ जानुभयो?
खै
कस्तो लाग्यो सानी?
खै कतै उता के खोइ के खोइ भने कि भनेको थिएँ, सबैलाई बोलाए पनि भन्दै थियो
यसले त अघि बाटैमा देखिहाल्यो हामीलाई।
ए भनेपछि
अघि एकचोटि।
ए हो र,
बहिनीले के भनेको थिएनौ?
भनेको थिइनँ सरप्राइज।
अनि नगर्ने
भनेको थिइनँ।
अनि मैले त सबैजनालाई
जस्तो भएको थियो।
केही कुरै यहाँ केही छैन, त्यही भएर त म यसलाई केक सेक लिन जा रात पर्न आँटो
अँ अनि केक ल्याउनु भएको चाहिँ बोलाउनुहुन्थ्यो हामीलाई।
मधुमल्लामा हुर्र
न मधुमल्ला अब जान्छ, मधुमल्ला
ए जान्छ मधुमल्ला गरेर लिएर आइज स्कुटरमा,
जाऊ मधुमला गरेर लिएर आऊ।
स्कुटरमा जान लिएर आइज मधुमल्ला।
के भन्थ्यो त्यस्तो बेलामा चाहिँ? अनि के भन्थ्यो त्यस्तो बेलामा?
ए अहिले भरे जान्छु भन्छु होला नि।
अनि मैले केक ल्याएँ
हो जान्न थियो भन्दै
ए
लु आओ भन्दा दिदीहरू एकैछिनमा हुर्र आइहाल्छन् भनेर
ए के को बर्थडे मनाउनु पर्यो बुढेसकालमा भनिदिन्थे।
Highlight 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 highlight
त्यही त अनि
सम्झिँदै थिएँ।
highlight, स्लोमा स्लोमा।
के गर्नु पर्थ्यो अरे
के को बर्थडे मनाउनु पर्यो बुढेसकालमा?
यता राख्नु छोरो अनि बस्नु जानु।
त्यसो भन्दै थिएँ।
हामी भर्खरकालाई त भाषा छैन है।
हामी भर्खरकोलाई पो वास्ता हुन्छ त होइन, 18 19 20 वर्षकोलाई।
केटाकेटी को को मनाउने हो त भने
अन्त अनि
अनि आज जन्मिनु भएको होइन भर्खर, एउटीलाई हतार भइसक्यो केक खाने हेर्नु न उहाँ।
लु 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 केक खाम केक खाम केक खाम। आन्टी तपाईँ र म भएर काटौँ ल।
तर बहिनी भएर काट्नु।
लुगा नानी अब
के गरे
छिटो छिटो केक काटौँ।
होइन बुवा आउनु
आयुष किन अल्गो भएको?
म अल्गै चाहिँ त्यो
बुवालाई अप्ठ्यारो हुन्छ नि त, खल्लो हुन्छ नि।
अल्गै थियो
मेरो छोरो तिम्रो
यहाँ काटौँ ल बहिनी, बहिनी ओ साली
ल।
हजुर
यहाँ काटौँ केक।
अँ
त्यहाँ बाहिर होइन,
सेम मामुले मलाई यसरी नै
कहाँनिर काट्ने?
यहाँ हेर्न आयो आयो।
बोक्नुहुन्छ, मामुले मलाई यसरी नै बोक्नुहुन्छ त।
लु आमा छोरा हेर्नु न यहाँ, छोराले आमालाई बोक्यो कि आमाले छोरालाई बोकेको यो? अँ
के अरे
सानो मामुले छोरो बोकेको कि छोराले चाहिँ मामु बोकेको? कहाँ जानुभएछ त बुवा त? अनि भर्खर आइपुग्यो कि अघि आयो?
अघि आइपुगेको म एकछिन धर्किरहेको थिएँ।
ए
तिमीले बाटामा पर्खेनौ होइन, अहिले आएर तिमीले
अनि आमा पुलिसहरू त्यत्तिकै थिए, भिड त्यस्तै छ, घाम
अँ नि त्यो
आज के थियो
त्यस्तै।
त्यो
साथी?
केपी आउने अरे हौ,
उयो हौ त्यो के र्याली थियो, त्यही भएर।
केपी केपी केपी।
ल साथीहरू अब हामी पनि अब केक सेक काट्ने तयारी गर्छौँ, बुवा आउनुहुन्छ अनि त्यस पछाडि।
बुवा आउनुहुन्छ।
मेरो आँखामा यहाँ के पसेको नि, आँखा चिलाउँदैछ।
तिमीहरूले प्लान बुनेका छौ भन्ने मलाई थाहा थिएन कि, अनि म चाहिँ यहाँ मेरो मनमा नै थियो, अहिले सम्झेँ कि यो केटी आएर माथि कहाँबाट गर ओर्लिन, उताबाट आउँदा पनि खोइ केक ल्याए जस्तो मैले देखिनँ।
अँ अहिले सोचिरहनु भएको थियो। अँ अँ
यसलाई अब नफर्काइ भएन भन्दै म यहाँ सम्झेँ।
हामीलाई सम्झिनु भएको थिएन नि, हामीतिर चाहिँ ध्यान गएको थिएन।
अँ
होइन उता त्यसरी प्लान बुनिएको छ भन्ने त मलाई त त्यो यादै भएन नि त।
मम्मीले मलाई सोच्नु नै भएन, यता कान्छी र दिदीको सल्लाह भएको होला भन्ने कुरा।
अब हामी हिजै आएको, हिजै आएपछि अब गइहाल्नु, अब आउनुहुन्न, कहाँ पुग्नु भयो?
अँ
उयोहरूले आफ्नो काममा कहाँ व्यस्त हुन्छन्, अब कहाँ जतिखेर बर्थडे
भइहाल्यो अब त्यही हो भनिरहेको बसिरहेको।
अँ हो, अँ
सम्झेर बस्छन् त भन्ने लाग्यो नि त।
तर त्यस्तो हुँदैन।
तर सालीले गर्दा हो, हामीले होइन, सालीले बोलाएको।
सालीले गर्दा यो सालीले किन दुःख दिन्थ्यो हौ
अब केक खान मन लागेको थियो, अनि यो तपाईँको बर्थडे पनि आएको।
हिजो त्यो भव्य होइन
भसाल्छ बेला
अन्त साली धेरै बोल्न थाल्यो नि भ्लगमा भन्छ न ल।
के खानु मन लागेको थियो आन्टीको बर्थडे बाना पारेको होइन।
अनि बर्थडे पनि ठ्याक्कै।
अनि बर्थडेको न्यु पनि सिद्राको व्यापार
अँ आमा यो नयाँ लुगा फेरिसक्यो नि, कति राम्रो छ यसको पनि कपाल चाहिँ नि, पहिला मेरो जस्तै बाक्लै रहेछ नि।
काटेको रहेछ, काटेको।
काठमाडौँको यात्रा सिद्राको व्यापार के के भन्छ नि।
काठमाडौँको यात्रा सिद्राको व्यापार भयो।
त्यही भयो होइन।
पशुपतिको दर्शन तेरो राम भन्नै जान्नु छैन। अब यी अघि नयाँ भइसके कोही कोही कसको बर्थडे, यिनको कि यिनको बर्थडे चाहिँ?
अझ मेडिभेस चाहिएको अरे, अनि एक झापड दिएर हुन्छ भने।
बर्थडे चाहिँ कसको? तिम्रो नाममा बर्थडे के काट्ने कि यिनको नाममा?
भनेपछि बुढीलाई नि केक खानु मन लागेको रहेछ नि।
कार्तिक माथि मम्मी
यसलाई त
यो चुरा र यो जामाको त सेट मिल्दो रहेछ त।
यो चुरा होइन, यो हातमा लाउने हो।
बाला हो, हातमा लाउने हो।
चुरा होइन हातमा लाउने, खुट्टामा लाउने हो।
ब्रेसलेट
होइन।
फेरि हेर न बाबु।
यहाँ साथी हो, सबैजना आफ्नो धुनमा छौँ हामी यहाँ, सबैजना गफ गर्दै।
यसरी सेल्फी खिचौँ न हामी बरु, म त देखिन्न होला है।
यहाँ आन्टी आफ्नै धुनमा, आयुष आफ्नै धुनमा, हाम्री बहिनी यता आफ्नै धुनमा, यस्तै छ।
सानीलाई कसले आन्टी तपाईँ
यता मम्मी आफ्नै धुनमा, यता म छु।
खाना उल्टो पार्छु।
ए हाम्रो परिवारमा अब कमी भनेको चाहिँ हाम्रो कान्छो ज्वाइँको मात्रै रह्यो।
ए बुहारी कान्छो ज्वाइँको होइन, यहाँ हाम्रो भाइको छैन होइन, ऊ त ज्वाइँलाई मात्र सम्झिनु भन्दै रहेछन्।
ए भाउजूको
खालि यताउति घुमायो अनि आफ्नैतिर मात्र।
यहाँ मम्मी पनि सोच्दै हुनुहुन्छ अब नि, होइन?
के भने के हो?
कान्छो ज्वाइँको खाँचो पर्यो अरे क्या अब यहाँनिर यति मात्रै।
बिहे गरौँ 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 भइसकेको रहेछ कि
अब गर्ने
नभए हामीले कान्छो ज्वाइँको कुरा गरेका थियौँ, थिएनौ नि?
अहिलेसम्म अन्त आफै
अनि आफै
म आफै
निकालिरहेको छु,
निकालेको है फेरि।
निकालेको नि, यसो कहिलेकाहीँ टचअप नि मम्मी।
हाम्रो त घरकी छोरीलाई कान्छो ज्वाइँको
यसलाई
त्यो कमेन्टमा नि आओस् भनेर होला नि त।
खाँचो छ भन्नु।
हेर्नु त, मेरी आमाले मात्रै मलाई सपोर्ट गर्नुभयो।
अब
भेनालाई चाहिँ के हो कान्छो ज्वाइँ भन्दा?
दलिन्छ
भेना के भयो कान्छो ज्वाइँ भन्दा?
ल है ल है ल है ल है मम्मी के छ विचार, के छ विचार?
त्यहाँ लाउने होइन तपाईँले।
अब 4 वर्ष बिहे नगरौँ भनेको।
त्यहाँ हेरेर हेर्नु साथीहरू, मम्मी आउँदै हुनुहुन्छ, यहाँ केक निकाल्दैछु के।
ए एकछिन यहाँ मम्मी नै आउनु भएको छैन।
निकाल्न आँटेको त।
बाबु कसको?
यहाँ पिताजी आइपुग्नु भयो, बाउ मेरो।
बाबु कसको?
ल यता न दिदी,
ए यता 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 यता, ल म
ल यहाँनिर चाहिँ
कस्तो मजाले केक निकालिरहेको छु म।
खिच्छु, म खिच्छु, ल ल।
ह्याप्पी बर्थडे सानीमा आन्टी, आज तपाईँको बर्थडे होइन?
ए ए
Happy birthday to you.
आज आन्टीको बर्थडे होइन नि, आन्टीलाई एकचोटि
सानीमा छोडेन
नाच्नु परेन?
ननचाइकन केक नकाट्ने।
ल
म नाच्न सक्दिनँ जन्मिने बित्तिकै
आज आन्टी जन्मिनु भएको, आज नाच्ने हो।
ल ल ल ल ल,
जन्मिने बित्तिकै जन्मिनु
कहाँ गयो?
एकछिन एकछिन एकछिन, उता उता दुध छोप त, त्यो दुध सबै अहिले छिट्टा पर्छ त्यहाँ। अरू केही छ छोप्ने कुरा?
खानेकुरा चाहिँ छ भाइ, खाने
खानेकुरा छोप,
छैन छैन,
केही छ खानेकुरा चाहिँ छोपौँ है भरे फेरि।
मम्मीले बोलाउनु नि।
ल ह्याप्पी बर्थडे टु you.
टिका बनाउनु हुन्छ मम्मीले।
के भन्नु?
भयो ल ल ल ल, खिचिरहेको छु तपाईँले, खिचिरहेको छु क्या।
खिच्नु खिच्नु, लाइटर खै, लाइटर खै पिताजी।
धेरै धेरै धन्यवाद दिदी भिनाजुलाई पनि धेरै धेरै धन्यवाद होइन।
तपाईँ त भर्खर जन्मिनु भएको होइन, नाच्नुपर्छ है अब यहाँ, ननाची त केक नकाट्ने।
नाच्न त सकिँदैन हौ जन्मिने बित्तिकै,
पहिले नाच्ने अनि केक काट्ने।
गीत
जन्मिने बित्तिकै नाच्नु पर्यो नि।
गीत चाहिँ मम्मीले गाइदिनुहुन्छ गीत
ल फर्स्ट अफ अल चाहिँ यो केक कताबाट अरे?
अनि विशेष विशेष अब यो पूर्वाञ्चल बेकरी क्याफेलाई पनि
पूर्वाञ्चल क्याफेबाट।
ल पूर्वाञ्चल क्याफे एन्ड बेकरी।
धेरै धेरै धन्यवाद।
ल क्याफेलाई धेरै धेरै धन्यवाद, हाम्रो यस्तो राम्रो केक दिनुभएकोमा।
मलाई चाहिँ नलगा फेरि नातिलाई म
यति राम्रो केक यहाँनिर होइन आएको छ आज।
स्मेलै मिठो आइरहेछ।
हो।
सो नाइस गाइस, केक लिन चाहिँ त्यहाँ भिजिट गर्नु होला।
होइन मलाई नलाए म दिन्छु।
हजुर,
ल लु आन्टी, ल अब टक्क केक काट्नु।
अब केक काट्ने अनि आन्टी आन्टीको कस्तो लाग्यो सानोमा तपाईँलाई?
ल लु अब धेरै धेरै धन्यवाद। आमामा आज जति खुसी त म त जीवनमा एकदम पहिलोचोटिको मेरो खुसी।
नाच्नु नि एकचोटि नाच्नु, हिजो नाच्न खोजिरहनु भएको थियो। लु एउटा गीत गाइदिए त कान्छी, जुन भए पनि मम्मी गीत
त्यो त होइन यता।
हिजो पनि गीत गाएको त कान्छी
गाइदिनु न। मम्मी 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 गीत गाउनु त। लु आन्टीलाई नचाउ न।
शुभकामना
के हो यो गीत?
समाचारमा नाचेको।
एउटा म्युजिक केबाट बजाउनु नि त
उयो होइन हौ,
कता हिँडेको दुर्गेश
होइन होइन गीत गाउनु न।
मोबाइलबाट भए
थापाको गीत।
लु लु
मम्मीले।
दीर्घायुको, दीर्घायुको चाहिँ हौ
लु त
भनेको बेलामा गीत आउनु पर्यो।
आज तिम्रो
ए हो यो गीत।
उयो फिर्ता पार्ने हो भने त यो छोप्नु पर्यो होला नि, यसलाई पनि
जन्मदिन।
गीत गुत गाउँदै भने
छोप्नु पर्यो नि, यसलाई पनि छोप्नु पर्यो नि, फिर्ता
तिम्रो जन्मदिन
पर्दैन,
पार्दा त
धेरै
पर्दैन।
पर्दैन।
लु ल खै त नाच्नु भएको?
धेरै शुभकामना, खुसी
Thank you, धन्यवाद।
Thank you.
सुखी रहनु
लु भयो भयो भयो, ल
यो बुवालाई हेर, बुवा
लु भयो
सपना।
भयो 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 मम्मी तपाईँ धेरै बोल्नुभयो, गइहाल्नु।
भयो भयो।
ल ल ल
बुवाले
अब एउटा दुर्गेशको गाना मम्मी, एउटा एउटा
मम्मीले तपाईँ धुनमा क्या गाउन थालेपछि?
दुर्गेशको एउटा एउटा दुर्गेशको अब लास्टमा दुर्गेशको।
कता हिँडेको
दुर्गाको गीत गायो।
कता हिँडेको? लु लु कता हिँडेको?
बिजुली बालेर,
यता फेरि दुईजनाको आफ्नै जस्तो हाल फेरि।
यो बिजुली बालेपछि
कता हिँडेको यो बिजुली बालेर केक
बिजुली
जुलजुली बालेर
काटेर,
हट भएर हट भएर तिमी ब्युटी भएर तिमी क्युटी भएर केटो
ल ल ए आन्टी अँ
केक हेरेको हेरै,
हेरेको हेरै केटो हेरेको हेरै।
केक हेरेको हेरे, केक हेरेको हेरे।
हेरेको।
ल ल ल ल ल अब म बालिदिन्छु,
हेरेको हेरे। नानी पनि यता बसेको भए हुन्थ्यो, नानी त भिडियोमै आएन छ।
ऊ त स्प्रे लाउन बसेको अरे नि त नि।
नानी यहाँ छ, यहाँ ऊ स्प्रे लाउन।
ल म बाल्छु अब, ल यता है।
ल ल
ल ल बुवा जान्न होइन,
यो टिका लाएर काट्छन् कि
ल
काटिसकेर लाउला।
बाल्दिम।
ल बाल्देऊ।
अहिले हात
ल।
दुईटा बाल्नु एकैचोटि।
आयो।
दुईटा यस्तो यस्तो जोडाउँ न, दुईटै दुईटै जोडाउँ न।
ल के गरेको? के? कहाँ तपाईँ मन्त्रमा? लु यो के हो यो? यो त दसैँ टिका लाउने हो। ल ल ल ल नाच्नु नाच्नु नाच्नु। ओइ ओइ।
Happy birthday to you. Happy
Aunty happy birthday भन्नु न। यता बुवालाई पनि यसो, उ त सालीलाई।
यो एक बट्टाले दुई तिनवटा बर्थडेमा लाउँदा।
ला यस्तो बेर त रेकर्डै भएर रहेनछ, रेकर्डै भएको छैन। ओहो हो न, म यस्तो कुरा गर्छु हेर त।
झन् राम्रो भयो।
हो नि होइन? ए भइरहेछ।
ए बुवा चाहिँ
यो बाल्नु पर्दैन क्या?
2 2 4 5 6 2 2 4 5 6। लु एक एकवटा चेरी खानु न।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. रमाइलो भयो।
के छ त?
कसलाई खुवाउनु पहिले अब?
मलाई।
कसलाई खुवाउनु मन लाग्छ यहाँ? अब सबैभन्दा ठुलो दिदी भेनाजु।
मेन त भेनाजुलाई खुवाउने हो नि खास गरी आज त सालीले। आजै हो।
दिदी पछि होइन भेनाजु।
होइन होइन।
पर्दैन।
के हो त यो?
चेरी हो, कपडाका खाँदा हुन्छ।
ए यो बाल्ने होइन मम्मी, यो लाइटरले बाल्ने होइन।
यो त मोमबत्तीको उयो जस्तै भनिराखेको। खाऊ कान्छ तिमी पनि।
अस्ति हामी एकजना साथीलाई
त्यो सिङ्गो चाहिँ खाने होइन है।
कस्तो मिठो जाने चेरी।
हो रहेछ, अकबरेको खोर्सानी जस्तै। बाबु
यसलाई मन पर्दैन।
किन होला?
के हो साली?
भिनाजु।
तेरिका।
फेरि साली र भिनाजुको छुट्टै छ फेरि यहाँ।
एक्लै मजा छ।
खोइ त भेनाजु, यता बुवा साला हुनुहुन्छ लु।
मलाई त खाएको रेकर्डै भएन। खाइसकेँ मैले है, मैले खाइसकेँ तर रेकर्ड भएन छ क्या।
रेकर्ड भएन, रेकर्ड भएन।
ल पाला वाला।
पाना पर।
भेनालाई त खुवाइदिरहनु भएको।
होइन, बुवालाई खुवाइदिइसक्नु म।
बाबु।
मम्मी उता बहिनीलाई।
ल ल ल ल ल दिने हौ, दिने दिने, म अब प्लेटमा हालेर दिन्छु।
ए यो के चाहिँ के चाहिँ?
लु त्यो देऊ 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 त्यो सिँगे सिँगे अँ लु खाऊ।
सानीमा लेखेकै
ए मजाले।
हाम्रो बुवाले जम्बु लिएर आउनुभयो अनि छोरो चाहिँ बाटोमा आउँदै गर्दा बुवा बोकिदिउँ भन्दैछ बिचरा।
बोकिदिनु होइन, कहाँ गएर आउनुभएको भनेको।
ए कहाँ गएर आउनुभएको बोकिदिउँ भने जस्तो लाग्यो मलाई नि नानी। कहाँ गएर आउनुभएको बोकिदिउँ भने जस्तो लाग्यो के।
भातमा बोकिहाल्छ नि बुवा, कहाँ तपाईँले खै मै बोक्छु भनेर।
बुवाले किन यत्रो दुःख गर्नुभएको, मै बोक्थेँ नि कोक भन्दै होइन। खायो साथीहरू हेर्नु, केक पनि खायो। नानी त्यो केक फ्रिजमा राख्न हौ त्यो। खानुभएकै छैन बुवाले, चाख्नु न यहाँ छ।
म त यो चम्किन्छु कि केक भनेर म अलिकति खाने बित्तिकै कस्तो अमन हुन्छ हौ नि।
हो। एउटा चाख्नु
मान्छे सबै सरेर होला, घरि म त्यहाँ हुन्छु, घरि यहाँ हुन्छु, घरि यहाँबाट यहाँ हुन्छु। मलाई भएन अब यो के त यार।
हामी बाहिर जाँदा बाहिरै पुग्नुहुन्छ अनि हामी सबै भित्र आउँछौँ भने फेरि भित्र आउँछ।
फेरि कहाँबाट?
सरेको सरे क्या। अब केक खाने ऊ बुइनी र त होला नि, कसले खान्छ र अरू त?
यसलाई त
भिडियो गरिसक्यो
अघि अगाडि उटुस पुटुस।
हेरेको हेरै भयो।
त्यो मैले दिएको गिफ्ट चाहिँ भरे खोल्नु नि घरमा गएर।
भित्र यो यहाँ पकाउन मिल्दैन, भित्रबाटै गएर पाक्नुपर्छ है।
अब प्याज देखेछ आयुषले, कहाँबाट भेटेछ फेरि प्याज पनि?
के भित्र थियो?
दुई चार सिटी हानेर खाँदा हुन्छ,
सब्जी भइहाल्थ्यो घरमा।
दुई चार सिटी हानेर अनि
तर यो बन्दाकोपी यहाँ पकाउन चाहिँ मिल्दैन।
मन पर्दैन।
मम्मी भनिहालेँ मैले, यो बन्दाकोपी यहाँ पकाउन मिल्दैन।
मम्मीको यो एउटा प्रश्न के छ नि
त्यो आन्टीलाई गिफ्ट दिएको यहाँ त कहाँ पकाउन मिल्छ त अनि?
ए त्यो तिनटै दिन्छ आन्टी तपाईँलाई म भरे।
ल ल ल ल ल।
ए बुवा नि खानु न ल बन्दाकोपी खानु न ल, तपाईँ पनि बन्दाकोपी त, बन्दाकोपी खानु न नि, खानुहुन्छ बन्दाकोपी?
बाबुले बाटैबाट खोसेर ल्याउनुहुन्छ अनि चटपटेमा हाल्न।
चटपटेमा हालेर त खान्न।
ए
तरकारी त अलिक त्यो एउटा कुन खालको हुन्छ नि सानो कलिलो हो त्यस्तो एकदम चाहिँ
अँ सानो कलिलो खालको, अँ हो त्यो एक
हिजोको भिडियो हेर्दा हिजोको
पकाइ साह्रै मिठो भयो त्यो।
छाक चाहिँ साह्रै मिठो हुन्छ हौ, मिठो हुन्छ।
हिजोको भिडियो हेर्दा हिजोको आवाज जस्तो लाग्छ, आजको भिडियो हेर्दा आजै आवाज जस्तो लाग्छ होइन? तर के गर्नु,
हिजो चाहिँ अझै ठिक छ आमा, हिजो त
हिजोको हेरिसक्यो।
हिजोको भरे आउँछ,
अहिले भरे 8 बजे मात्रै आउँछ अरे। लु
यो त भोलि मात्रै आउँछ आन्टी।
अब भिनाजुले सालीलाई पनि आफू जस्तै धेरै बोले बनाइसकेछन् भनेर कमेन्ट आउँछ होला।
यो भिनाजुलाई दिए त नानी।
तिमीले त मलाई आज गाली खुवाउँछौ, तिमीले फकाइ फकाइ मलाई फकाउनु लागेको छौ, अनि लास्टमा
लु लु नरिसाउनु त, यत्रो यहाँ हेर्नु त कोक ल्याएर दिइरहेको छ।
आयुष आऊ बाबु।
तर यो धेरै भयो यार मेरो लागि तर आन्टीले खाउँ न ल, म यत्रो यत्रो खायो भने त म बिमारी
यस्तो माया गर्ने साली कहाँ पाउनु होइन। खानु खानु, ऊ छोरो छ त खाने।
बिमारी हुन्छ,
आमा
ल मामुलाई यो
म त बिमारी भइहाल्छु।
ठुलो हेर्छ यसले त।
नानीले त सानो तिनोमा आँखा लाउँदैन,
बहिनी यसलाई आधी म जुठो हालेको
यो त लैजा त्यसो भए।
नानीले त सानो तिनोमा आँखा लाउँदैन नि।
के भयो त्यो?
आधी गर्नु न त्यसलाई, थोरै मात्रै।
लु सानो दिनु नि त यो
खानु न हौ त्यति। यो त खान त, त्यो अर्कोलाई दिन्छु जहिले म।
अर्कोमा दिनुहुन्छ अरे अझै थोरै।
होइन ऊ आयुषले खान्छ न।
होइन यो
बुवा खानु न चिसो नखाने।
ग्यास बाक्लो भयो ग्यास माथिको
मम्मी
थोरै खाइ हेर्ने कि
तपाईँ एक दुई घुड्की दिनु न त बुवालाई नि, यसो एक दुई घुड्की त खाँदा हुन्छ।
कस्तो चिसो छ, अलिक सेलाएर
घाँटी भरे सुवा सुवा हुन्छ हौ।
अलिक सेलाएर खानु, लास्टै चिसो छ। फेरि त गुलियो
राति
भयो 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 भयो, धेर भयो त्यत्रो
सुत्यालाई त्यस्तो दिउँसो
होस् न तै नखानु,
हो।
यस्तो खुवाइ मिलेन भने राति दम पर्छ क्या।
हुनलाई किन खानु त?
सुवा सुवा हुन्छ नि हो,
लास्टै चिसो छ।
आमा मलाई त कस्तो चिसो भयो।
धेरै चिसो छ।
उमालेको पानी खाने मान्छेलाई के खोज्छ हुनु त?
अँ हो, नदिनु नदिनु।
सक्यो यो, खै यो ट्राई गर,
अहिले म फेरि यहाँ मलाई ओभर भएर आँखा साखा पोलेर सबै यो
भयो
मम्मीको त आँखा पोलो हो, आन्टीको त पोलेन।
यसले नि तिनवटा बर्थडेलाई पुर्याउने गर्नु है। अबदेखि मैले भनिदिएको छ, छिरिक्क त्यो बर्थडेवालालाई मात्रै
त्यो खोलेर राख्न मिल्छ?
अँ
लगाइदिने, अरूलाई होइन।
खोलेर राख्न मिल्छ?
सुकिहाल्छ नि नानी, कहाँ हुन्छ र, तर सुक्दैन।
बर्थडेवालालाई लगाइदिने छिरिक्क पारेर अनि थपक्क राख्ने। अनि फेरि अब जेठमा मुवाको बर्थडेमा ल्याएकोले असारमा आयुषको बर्थडेलाई पनि हुन्छ, साउनमा आमाको बर्थडेलाई
पानी जस्तै हुन्छ। यो भयो
मेरो बर्थडेमा सक्छु दुई तिनवटा त, दुई तिनवटा सक्छु
पनि हुन्छ, भदौमा
दुई तिनवटा अरे उसकोमा त झन्।
हाम्रो।
आयुषकोमा झन् तिनवटा गरेको एकैचोटि असारमा।
एक बुढी कहाँबाट आउँछ, पूर्वको आइहाल्छ, अनि दुई तिनवटा आइहाल्छ होइन?
किन लानु होला त्यो, लाउनु होला त्यो धेरै।
ल साथीहरू अब चिसो चिसो खान्छौँ, यहाँ सबैजना बसेर खाँदै हुनुहुन्छ।
सब थाकेको हो,
अँ म यहाँ उभिरहेको छु।
म चाहिँ के छु त?
ए
अब सबैजना थाकेको हो।
मम्मी होइन बस्नु तपाईँ, म बुढी हो र म बस्नुलाई, म बुढी मान्छे भए पो बस्नु, बुढाबुढी मान्छे पो बस्नु त हौ।
यहाँ छ यो कुर्सी
कहाँ म यहाँ छ कुर्सी बस्नु।
होइन, हिजो धेरै निद्रा लागेको नि, यहाँ हाँसेर धेरै गलेर होला है, कस्तो
कोक पनि
आए गलियो नि,
निद्रा लाग्यो अरे।
तिनवटा मात्रै खाइयो क्या,
कोक पनि कत्रो खाइएछ हेर्नु त।
तिनवटा मात्रै खाइएछ त।
आयो हिजो रमाइलो भयो नि,
आन्टीले अहिलेसम्म 300 चोटि भन्नु होला मजा भयो भने चाहिँ आन्टीलाई कति मजा भयो होला।
अँ रमाइलो भयो अरे यसपालिको बर्थडे त झन् यादगार भयो आन्टीको।
अनि
त्यो एउटा सानोमा अलिकति हालिदिइराख्यो भने अलि भरे भरे
अब सबैजनाले बिर्तामोडमा भ्लग हेरेर अनि
42 वर्षको उमेरमा बर्थडे मनाउनु
अलिकति खाँदा यो ग्यास निकाल्छ नि
होइन ठिक छ, रमाइलो हो।
भनेको त अलि सानो अन्त
होइन यसरी बर्थडे मनाए पनि भ्लग बनाएको थिएन। अब त
यो क्रेडिट चाहिँ बिचरा हाम्रो सालीलाई दिनु है, सालीले गरेर।
बाहिर राख।
अनि
के
त्यो छुट्टै उयो नि, छुट्टै अलिकति
सालीले प्लानिङ
Yes, this all plan goes to me.
उयो भिडियो नि त उयो
अँ
आमामा इङ्ग्लिसमा भयो, नेपालीमा भन्दा न
नानी उयो छुट्टै त अलिकति त्यो भिडियो छ नि,
यो सबै प्लान
बुझिनँ भन्छ।
त्यो हामीले केक मात्रै काट्दै गरेको
के?
अँ
मेसेन्जरमा
उहाँ इङ्ग्लिस हेर्न, उहाँ इङ्ग्लिस गइरहेछ, उता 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 इङ्ग्लिस, उहाँ मम्मीको इङ्ग्लिस।
ल म पठाइदिन्छु नि तपाईँलाई। हजुर
इङ्ग्लिस हो कि चाइनिज हो?
This all plan goes to me.
And
तँभन्दा त मम्मी राम्रो बोल्नु हुँदो रहेछ।
Accent पनि छ त।
मामु भन्न बरु।
एन्ड मदर भन्न खोज्नु भएको होला।
एन्ड मदर मम्मीलाई थाहा थिएन।
अन्ली मी।
अलिमी दिदी
ओन्ली मी दिदी देखिस् मम्मीको English.
and Bhena
लालु भयो।
एन्ड भेना सुनिस् नि, ओन्ली दिदी एन्ड भेना।
आयो।
all the okay,
तर
लाज लाग्यो भयो, स्टप गर्दा त्यो भिडियो।
कस्तो रमाइलो भइरहेछ, के को लाज लाग्छ तँलाई इङ्ग्लिस।
भयो, स्टप। नबोल्नु है। भयो।
thank you.
सो साथीहरू होइन, अब केक पनि खाइयो अनि कोक पनि खाइयो, सबै थोक खाइयो।
बोल्ने त भाँचिदियो।
के होइन छैन भाँचीको। अब केक त उहीँनिर अमन पनि भएर आएको थियौँ, यहाँ बुवा र ज्वाइँ गफ गर्दै हुनुहुन्छ। जाने अब गएर काम छ। रमाइलो भयो, हाँस्दा हाँस्दा च्यापु सबै दुखो। के हो नानी, रुबी दिदीलाई लगिदिएको।
ल होस्।
ल आज सबै हाँसेर एकदमै गलिएको छ, हजुरहरू पनि हाँसेर गल्नु भयो होला।
हाँस्दा हाँस्दा पेट सेट सबै दुख्यो।
सुत्नुहोस् राम्ररी, हजुरहरू पनि आराम गर्नुहोस् अनि भोलिको भ्लग हेर्नलाई फेरि उठ्नुहोस् होइन।
रमाइलो भयो बुवा, हिजो पनि आज पनि।
आजलाई यति नै। अब बर्थडे गर्ल त उहाँ कोक्रामा हुनुहुन्छ, सुत्नु भएको छ, उहाँलाई डिस्टर्ब पनि गर्नु हुँदैन होइन।
अब बर्थडे गर्ल सुतिसक्नु भयो होइन?
उहाँ अहिले
उहाँ त्यो केक लागेको मुख धुँदै हुनुहुन्छ। उहाँ सुतेका छन् बर्थडे बोयहरू, त्यो
बाजे बर्थडे बोय।
बर्थडे बोयहरू त्यहाँ सुतिरहेको छन् मस्तसँगले। ल जाने अब, बाई बाई मम्मी। आयुष तिमीलाई पनि बाई।
ल राम्ररी जानु।
हामी आउँदैन, आउनु थाल्यो
आउँदै हुनुहुन्छ मुख धोइवरी चिटिक्क परेर।
नानीको बर्थडे मनाइदिएकोमा शुभकामना,
शुभकामना,
कति सनक्कै गएछ त
नयाँ
धन्यवाद धेरै धेरै।
नि।
वर्षको पनि धेरै धेरै शुभकामना।
ए नयाँ वर्षकै ह्याप्पी न्यु इयर पनि है। अब एकैचोटि
यही हो त,
अब भोलि र पर्सि त हो नि, पर्सि त हो नि।
पर्सि पर्सि
अब भोलि जान्छु होला। अब यही हो नयाँ
न्यु इयरको धेरै
हो,
वर्षको पनि।
धेरै शुभकामना, अझ यहाँभन्दा
भोलि जाने।
ल ह्याप्पी न्यु इयर।
धेरै उन्नति प्रगति देख्न पाइयोस्, सुन्न पाइयोस्, हेर्न पाइयोस्, फलोस् फुलोस्, जीवन राम्रो
देख्न पाइयोस्, सुन्न पाइयोस्, राम्रो राम्रो हुँदै जाओस्।
राम राम राम।
सुध्रियोस्,
दिदी बहिनीलाई त कसैले भेट्दैन, म गएँ।
यही हो हाम्रो शुभकामना।
त पनि आइज न यहाँ, तँलाई र मलाई नि कसैले भेट्नुहुन्न कि, आइज न।
नयाँ वर्षको शुभकामना।
गयो, म गलेँ अब चाहिँ।
सुन्दा सुन्दा गलिसक्यो होइन।
नयाँ वर्षको happy new year same to you.
ल ल साथीहरू, अब नयाँ वर्षको त केही छैन प्लानिङ, यही हो मनाइहाल्यो।
प्लानिङ छ एउटा छ, तपाईँहरू वेट गरेर बस्नु, त्यो म ल्याउँछु, मसँग छ नि, तपाईँसँग नभए
के प्लानिङ छ के त्यो त तपाईँलाई कहाँ भन्छु त म भन्दिनँ त्यो त तपाईँलाई।
मसँग छ नि।
आइया चप्पल लाउँछु अब साथीहरू, गल्यो आज यस्तो यो च्याप्पो सबै दुखेछ, हाँस्दा हाँस्दा यति दुखेछ, यति र यति,
छुर्पी खाएकोले गर्दा पनि होला हौ भिनाजुले छुर्पी।
यति र यति दुखेछ।
हो त, त्यो छुर्पी खाएपछि यस्तो मान्छे हो त्यही
के हो सानी? ल बाई भन्दै, बाई।
ल भाइ।